ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आनन्द विज्ञान, मानव चेतनाको गहिराई, शान्ति र आनन्दको वैज्ञानिक आध्यात्मिक यात्रा 9। 9 स्नायु प्रणाली र आनन्द। आनन्द अनुभूति हुनका लागि स्नायु प्रणालीको भूमिका अत्यन्तै निर्णायक छ। मानव स्नायु प्रणाली दुई भागमा विभाजित हुन्छ: सिम्प्याथेटिक सिस्टम, तनाव, डर र उत्तेजना; प्यारासिम्प्याथेटिक सिस्टम, शान्ति, विश्राम र आनन्द। आनन्द तब उत्पन्न हुन्छ जब प्यारासिम्प्याथेटिक प्रणाली सक्रिय हुन्छ, हृदय दर स्थिर हुन्छ, मस्तिष्कमा अल्फा थिटा तरङ्ग बढ्छ, शरीर स्ट्रेस मोडबाट रिल्याक्सन मोडतिर सर्छ। योगासन, प्राणायाम र ध्यान न्युरोसर्किटलाई पुनः सन्तुलित गरी रेस्ट, रिपेयर, रिजुभेनेसन अर्थता सक्रिय गर्छ। यसैले योगीहरू भनिएको छन्, शान्त शरीर भयो भने मन स्वतः आनन्दित हुन्छ। यसलाई विस्तृतमा मानव स्नायु प्रणालीले नै हामी कस्तो भावनामा अवस्थामा अनुभव गर्छौँ भनी निर्धारण गर्छ। त्यसैले आनन्दको उत्पत्तिमा यसको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। स्नायु प्रणाली मूलत दुई विपरीत तर एक अर्कालाई सन्तुलित गर्ने भागमा विभाजित हुन्छ। सिम्प्याथेटिक सिस्टम, जसले तनाव, डर, युद्ध वा भाग फाइट और फ्लाइट प्रतिक्रिया सक्रिय गर्छ र प्यारासिम्प्याथेटिक सिस्टम, जसले विश्राम, शान्ति, पचन, उपचार र आनन्दको अवस्था उत्पन्न गर्छ। जब सिम्प्याथेटिक सक्रिय हुन्छ, शरीर सतर्क, कडा र तनावपूर्ण बन्छ। यस अवस्थामा आनन्द अनुभव गर्न लगभग असम्भव हुन्छ। तर प्यारासिम्प्याथेटिक सक्रिय हुँदा शरीर नरम, हृदय दर स्थिर, सास लयबद्ध र मन स्वतः शान्तमय हुन्छ। आनन्द यति बेला सहज रूपमा जन्मिन्छ। आधुनिक न्युरोविज्ञानले देखाउँछ कि आनन्द र शान्तिको अवस्था मुख्यतः रिल्याक्सेसन रिस्पोन्स सक्रिय हुँदा मात्र सम्भव हुन्छ। यो प्रतिक्रिया सक्रिय हुनका लागि शरीर स्ट्रेस मोड अथवा उत्तेजना, तनाव, खिचाइबाट रिल्याक्सेसन मोड, आराम, उपचार, पुनर्जीवतिर सर्न आवश्यक हुन्छ। जब शरीरको हृदय दर स्थिर हुन्छ, श्वास गहिरो हुन्छ र मस्तिष्कमा अल्फा तथा थिटा तरङ्गहरू बढ्छन्, मन गहिरो शान्ति, एकाग्रता र आनन्दमा प्रवेश गर्छ। उदाहरणको लागि समुद्र किनारामा बसेर लयबद्ध छाल सुनेपछि अचानक शरीर हल्का र मन खाली खाली भएर खुसी महसुस हुनु प्यारासिम्प्याथेटिक सक्रिय भएको सङ्केत हो। योगासन शरीरका मांसपेशी, स्नायु र अङ्गहरूलाई खुकुलो बनाइदिन्छ, जसले सिम्प्याथेटिक तनाव घटाएर प्यारासिम्प्याथेटिक प्रणालीलाई सक्रिय गर्न सहयोग गर्छ। उदाहरणका लागि योगासनको बालासन वा शवासन जस्ता आसनले केही मिनटमै तनाव कम गरी शरीरलाई पुनः विश्रामको मोडमा ल्याइदिन्छ। यो अनुभव गर्नेहरूले भनिएको छ, शवासनपछि शरीर भारी होइन, हल्का र विस्तार भएको जस्तो लाग्छ। यो प्यारासिम्प्याथेटिक सशक्त सक्रियताको प्रत्यक्ष अनुभूति हो। प्राणायाम विशेष रूपले स्नायु प्रणालीमा प्रभाव पार्छ। गहिरो पेट सास वा नाडी शोधनले भेगस नर्भ सक्रिय गर्छ, जो प्यारासिम्प्याथेटिक सिस्टमको मुख्य मार्ग हो। भेगस नर्भ सक्रिय भएपछि हृदय दर घट्छ, रक्तचाप कम हुन्छ, मस्तिष्क अल्फा तरङ्ग मोडमा जान्छ र शरीरले स्वतः रेस्ट, रिपेयर, रिजुभेनेसन मोड सुरु गर्छ। धेरै मानिसले केही मिनट नाडी शोधन गरेपछि अचानक मन हल्का र शान्त भएको अनुभव गर्छन्। यो न्युरोसर्किट पुनः सन्तुलित भएको सङ्केत हो। ध्यान भन्ने स्नायु प्रणालीलाई गहिरो स्तरमा पुनर्सन्तुलित गर्ने अभ्यास हो। निरन्तर ध्यान गर्दा मस्तिष्कको ओभरएक्टिभ स्ट्रेस सर्क्युट अमिग्डाला शान्त हुन्छ र निर्णय, विवेक तथा शान्तिको केन्द्र प्रिफ्रन्टल कर्टेक्स सक्रिय बन्छ। यसले मनलाई बेचैनी, डर वा उत्तेजनाबाट हटाएर सूक्ष्म, स्थिर र आनन्दयुक्त बनाउँछ। अनुभवी ध्यानकर्ताहरू भिड, आवाज वा चुनौतीपूर्ण अवस्थामै पनि शान्त, प्रसन्न र सजग रहन सक्छन्, किनकि उनीहरूको स्नायु प्रणाली तनाव होइन, शान्तिमा प्रशिक्षित हुन्छ। यही कारण योगीहरूले भनिएको छन्, शरीर शान्त भयो भने मन स्वतः आनन्दित हुन्छ, किनकि शान्त शरीर भनेको सक्रिय प्यारासिम्प्याथेटिक प्रणाली र सक्रिय प्यारासिम्प्याथेटिकले नै स्थायी आनन्दको आधार हो।
Krishna Hare Krishna, Krishna Krishna Hare Hare,
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare,
Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
धन्यवाद।